झन्डै छिरिसकेको रहेछ नि, झन्डै छिरिसकेको रहेछ।
यो पनि देखाइदेऊ न है।
के आज दिप दाईको आवाज छैन त आज यार, कस्तो गुड बाई।
आज एकदमै होइन, हामीले यो जोखिमपूर्ण एकदम धरापमा यो बाढीले जुन ध्वस्त गर्यो हाम्रो गार्डनलाई, त्यसको चाहिँ मेन पोइन्टमा चाहिँ आज यो तार जाली लाउने काम एकदम।
अनि कति बजीदेखि काम हो यो?
म त यहाँ फर्स्ट अफ 10 बजे, 10 बजे भनेको 10 बजेदेखि आएको।
इङ्ग्लिस टाइममा दाइ सार्प।
एकदम आज इङ्ग्लिस टाइमभन्दा 5 मिनट छिटो आएको।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ।
त्यस्तै हामी यहाँ नयाँ के परिवर्तन देख्न सक्छौँ भने यो फ्रेन्डसिप ब्रिज मितेरी पुलको पनि अर्को भागहरू जोडिएको रहेछ। आज ग्याबिङ जालीले के हो तपाईँ घोडा?
अलिकति ढुङ्गा
आजको चिन्ह हो,
किन लाग्यो
मायाको चिन्ह, श्रम संस्कृति पार्क है, मायाको चिन्ह।
मायाको रक गार्डन।
ए रक गार्डन।
त्यो ढुङ्गा गरेको खै खै देखेँ।
छिमेकीलाई त एक महिनापछि यहाँ देख्यो हामीले के back to STS rock garden. हिजो पानी ठुलो परेको थियो, आज त अलिक कम भएछ है खोलामा।
घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, हो घाम पानीले रोक्दैन,
हेलो नमस्ते, this is Raj Shakya back again with my new vlog. र आज फेरि यहाँ हिजोको बाढीले जुन मान्छेलाई सचेत गराएको छ त्यसको लागि ढुङ्गा छेकबारको लागि अहिले काम भइरहेकोले एकछिन हेर्न आइरहेको छु म यहाँ बेलुका बेलुका। नमस्कार। ल श्रम आज ल गेमिङ वाल हुँदैछ, ल धमाधम काम भइरहेछ। हिजो सचेत गरायो नि त सबैलाई, सबैलाई हिजो सतर्क गराए। हिजो अनि सतर्क गराउने मान्छे आयो नि त यत्रो यहाँ खोलामा सबैको सातो उडाइहाल्यो नि हिजो। ओ रामदाई, हाम्रो रामदाई पारीबाट के काम गर्दै हुन्छ है? आज चाहिँ पानी निकै घटेको छ, यस्तो दामी सिन देखिरहेछ। र यता यो पानी निकै घटेको छ अनि यहाँ माथि श्रमदान भइरहेछ। यो ठ्याक्कै हिजो चाहिँ पानी यहीँ माथिसम्म आइसकेको थियो, यही वालले बचाएको थियो हिजो। आज गेमिङ हाम्रो मेयर साहबलाई पनि देखियो यहाँ काम गर्दै हुनुहुँदो रहेछ, यो यसरी बिच्दै नमस्ते, काम गर्दै हुनुहुँदो रहेछ। यस्तो बाढी आइरहेछ ठुलो बबाल। यस्तो पो किसिम रमाइलो छ त हाम्रो धरानको श्रमदान स्थलमा। डोरी राखिएको रहेछ पक्रिँदै केही भयो भने डोरी पक्रेर काम गर्नको लागि भनेर डोरी राखेर यस्तो यसरी काम त रेयरली मात्रै हामी देख्न सक्छौँ नेपालको भूभागतिर। सबै श्रम गरेर यसरी पास गरिराखेको छ यता वारीपट्टि, पारीबाट वारी हाम्रो स्थान यताबाट यता पो पास हुँदो रहेछ। म त यहाँसम्म।
भिरपाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन।
कस्तो गुड बाई।
आज एकदमै होइन हामीले यो जोखिमपूर्ण एकदम धरापमा यो बाढीले जुन ध्वस्त गर्यो हाम्रो गार्डनलाई, त्यसको चाहिँ मेन पोइन्टमा चाहिँ अब यो तार जाली लाउने काम एकदम धमाधम तीव्र गतिमा भइरहेछ। त्यसले चाहिँ हामीलाई निकै अब सहयोग गर्छ। अब आउने बाढीले चाहिँ त्यो अब गार्डनलाई क्षति पुग्दैन भन्ने आशा लिएका छौँ।
हिजो दाइ हिजो सतर्क गराएको हो नि त खास त्यो होइन, अब चाहिँ तिमीहरूलाई तयारी हो है भनेर।
यो चाहिँ होइन इन्द्रदेव भगवान् हिजो रिसाउनु भएको थियो क्या,
हिजो हाम्रो यहाँ पानी चाहिँ यो कुना कुना बगेको रहेको थियो होइन, झन्डै झन्डै छिर्ला छिर्ला जस्तो भइसकेको थियो। तर समयमै सतर्कता अप्नाउनाले चाहिँ अस्तिको यसले यतिको ग्याबिङ वालले छेकेको थियो, नभए निकै प्रभाव पर्न सक्थ्यो, असर पर्न सक्थ्यो। त्यो दाइ
के
यो चाहिँ हामीलाई पक्का दिएपछि क्या काम गरेको घोडो
दाइ अनि कति बजीदेखि काम हो यो?
म त यहाँ फर्स्ट अब 10 बजे 10 बजे भनेको 10 बजेदेखि आएको।
इङ्ग्लिस टाइममा दाइ सार्प।
एकदम आज इङ्ग्लिस टाइमभन्दा 5 मिनट छिटो आएको
म त पानी परेकोले हुँदैन होला, न आएन क्या त्यतिखेर।
होइन। पानीमा पनि हामी काम गऱ्यौँ
घाम पानीले छेक्दैन भनेको सुनेको छैनौ?
र रमाइलो।
Yes it is,
अरूभन्दा त प्रकृतिसँग होइन भाइ जित्नु सकिँदैन। प्रकृतिलाई माया गर्दै रोकिनु कोसिस गरेको छौँ हामीले होइन।
yes yes.
तर अब हेरौँ, भगवान्ले पनि हेर्नुहुन्छ होला। निस्वार्थ श्रमदाताहरू हो होइन,
हजुर भयो ल।
निस्वार्थ श्रमदाताहरू होइन।
दिनु पऱ्यो यहाँ यो कोठारामा यो सन्देश यो मैले अलिकति
होइन, मलाई भन्नु मन परेको निस्वार्थ श्रमदाताहरू छ सबै यहाँ। हामीले त सिर्फ मातृभूमिको लागि गरेको नि त होइन। त्यही भगवान्ले पनि बुझ्नुपर्छ यो कुराहरू होइन। मलाई चाहिँ त्यही लाग्छ राजेश भाइ, बच्छ होला।
दा आज कतिवटा कोठा भरियो आज?
अब 7वटा, 1 2 3 4 5 यो 6 यो 7वटा
सात। ए
माथि मोहनजी एक होइन, 2 3 4 5 6
यो तल पनि गर्दो रहेछ होइन?
तल उयो 8।
ल दाइ
यति चाहिँ भर्नु पायौँ भने धेरै राम्रो हुन्छ।
यो देश बचाउने।
हजुर च्यालेन्जिङ है दाइ, प्रकृतिले दियो भने सात।
हामी त 9 बजीदेखि आएको, कन्टिन्यू भइरहेको
ए हजुर कन्टिन्यू है। ह्याप्स कता हो आज?
छैन नि, भएको छैन नि, खाजा खाएर आयो, अब कन्टिन्यू भइरहेको।
ह्याप्सलेस? ए ह्याप्सलेस भएर काम हुँदो रहेछ यहाँ त। हाम्रो यहाँबाट सुरु भएको रहेछ आजको श्रमदानको जालो पनि। आज चाहिँ हिजोभन्दा धेरै कम छ पानी। हिजो चाहिँ यो माथि सबै चढेर यो कुनाइ सबै यो भिजेको थियो हिजो चाहिँ, यहीँ सबै छोएको थियो। केराको बोटी झन्डै ढलेको रहेछ यसरी। आज चाहिँ सुरक्षा गर्ने, संरक्षण गर्ने समय आयो, सचेत गरायो, सतर्क गरायो यो पानीले पनि। ल यसरी सबैजना रमाएर काम गरिरहेको हामी देख्न सक्छौँ।
होइन ठिक छ, अब यति गरेर खाने हो।
आज एक दिन चाहिँ पुरै फुल है, फुल रोजगार।
रेस्ट के भन्छ योलाई, पर्छ क्या।
ए यो धुसेर धुसेर फुस्रे भनेको यस्तै हुन्छ है, धुसेर धरानेहरू धुसेर।
दुईवटा कुरा चाहिँ कस्तो आनन्द आउँछ क्या भाइ। श्रम भनेको चाहिँ मलाई सामाजिक सद्भाव जस्तो लागिरहेछ। कस्तो हेर न, सबै मान्छे छौँ हामी होइन, एउटै परिवार जस्तो भएर यहाँनिर काम गरिरहेको छौँ होइन। घरबाट आयो, यहाँ पकायो, यो यस्तो भयो उस्तो भयो भन्ने सबैलाई पिर छ होइन, गरौँ भन्ने छ। त्यो परिवारको फिलिङ छ क्या, हाम्रो घर बचाएको जस्तै बचाइरहेको छौँ।
मैले यहाँ चिनेको कति धनी धनी पनि होइन, कति गरिब पनि छ है, तर यहाँ सबै एकरूप भएर छ, एउटै मालामा है त, ढुङ्गा साटा साट गर्दै।
एकै मान्छे साँच्चै यो चाहिँ एकदम रमाइलो छ क्या यो,
यो सबैभन्दा ठुलो धरानको सबैभन्दा ठुलो पक्ष राम्रो चाहिँ हो।
राम्रै हो,
आयो ढुङ्गा
रमाइलो छ जिन्दगी।
झन्डै झन्डै छिरिसकेको रहेछ नि, झन्डै छिरिसकेको रहेछ, छिरि नै सकेको रहेछ यार आम्मा।
यो पनि देखाइदेऊ न।
आज पनि रातभरि आएको भए चाहिँ जाने रहेछ है। यस्तो हुने गरी यो हल्लिने गरी आएछ क्या जोस। धन्न समयमै सेभ गर्न पाइयो। तर यत्रो उड्लेर त अब 12 वर्षपछि नै आएको होला सायद। यो यत्रो डेन्जर त अहिलेसम्म थाहा पनि थिएन मलाई।
पनि थिएन, बल्ल देख्न पाइयो। समयमा सतर्क गरे।
एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया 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 माया, यो देशको माया, यो देशको माया। आफै भन्दा धेरै लाग्छ यो देशको माया। आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ। उठौँ अब जुटौँ अब, उठौँ अब जुटौँ सबै यो देश बनाउन, देश बनाउन। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो।
रमाइलो हुँदैछ काममा,
एकदमै रमाइलो है। काम गर्नु पाउँदा मौसमले पनि ठिक्क साथ दिएको छ है। अघि त्यस्तो घाम लाग्दा त हामीले है अरू बेला त कहिलेकाहीँ
डरेन अनि घाममा डरेन?
हामी चाहिँ उल्टै घामलाई डराउँछौँ क्या, छेक्दैन नौदुर्गा पानीमा नि ठिकै, 90 डिग्रीको घाममा नि ठिकै है, उल्टै हामी नै पो डराइदिन्छौँ है।
घाम पानीले छेक्दैन होइन?
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थैहरूलाई पर्खेर भो कसको आशा हेर्ने। आफू अघि नबढेर अरूलाई किन दोस्ने। आफू अघि नबढेर कसको आशा हेर्ने।
हामी धरानीहरू यसरी एकजुट भएर काम गरेको देख्छौँ। यहाँ को धनी को गरिब को कुन जात होइन, को कुन पार्टीसँग रिलेटेड छैन। यहाँ सिर्फ परेको बेला हामी सबै मिलेर बनाउनु पर्छ भनेर यहाँ एकजुट भएर यहाँ भेला भएको हामी देख्छौँ। यो अन the emergency नै आएको हिजोको पानीको ठुलो बाढीले असर हुन्छ भन्ने सम्भावना देखेर सबैजना एकजुट भएर आफ्नो ठाउँ बचाउन, नयाँ संरचनाहरू बचाउन एकजुट भएर मिली धराने भएर लागि परेका छौँ। यहाँ को धनी को गरिब को कुन पार्टी को जात भन्ने छैन। यहाँ सबै धराने भएर नेपाली भएर एक भएर बनाउँछौँ भनेर अघि बढेको।
अरू आए आएनन् वास्ता गर्नुहुन्न।
मेयर मेयर साहबलाई हाई भनिदिनु अरे यहाँबाट।
हामी चाहिँ भैरवबाट,
भैरवा, यो कहाँसम्मको टुर? कहाँसम्मको टुर? कहाँको टुर हो? इलामतिरको टुर। धरान चाहिँ चस्स छिरेको। ए लु हाम्रो मेयर।
काम गर्दै हुनुहुन्छ क्या, एकछिन बस्नु न।
हामी भैरवादेखि आएको,
अनि लाइभ देख्दा चाहिँ कस्तो भयो मेयर साहबलाई अन the spot?
एकदमै राम्रो लागिरहेको छ, त्यही भएर यसो यता हेर्नु भन्नु।
त्यो
भैरवदेखि आएको अरे बहिनीहरू।
फेसबुकमा देखेको जस्तो देख्नुभयो।
अहिले आउनुहुन्छ, एकछिन बस्न। तपाईँहरूले अहिले उहाँलाई देखिरहनु भएको छ नि त होइन, प्रत्यक्ष उहाँले यो स्टन गरेको हो कि काम गरेको? काम गरेको। स्टन गरेको केही प्रभाव छ?
स्टन गरेको भए त केही दिनलाई मात्र हुँदै थियो भाइ, अहिलेसम्म त हुँदैन थियो।
धन्यवाद। एकछिन बस्नु न त, आउनुहुन्छ क्या ल।
निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न। निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न। देशको कर्म गर्दा कहिले स्वार्थी बन्नुहुन्न। जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ। जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ। अदम्य साहसले शिखर चढ्नुपर्छ।
त्यस्तै हामी यहाँ नयाँ के परिवर्तन देख्न सक्छौँ भने यो फ्रेन्डसिप ब्रिज मितेरी पुलको पनि अर्को भागहरू जोडिएको रहेछ।
भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ। भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ।
यो पहिलो भाग, दोस्रो भाग, तेस्रो भागमा अस्ति हामीले तेस्रो भागमा त जोड्दाखेरि सबैले ध्यान आकर्षण भएको थियो भने यो दुईवटा भाग चाहिँ यो कहिले जोड्यो मैले पनि याद गरिनँ।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
हिजो पनि आएको थिएँ तर याद गरेको थिइनँ होइन। आज चाहिँ जोडेको देखेँ।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
जस काम निकै भइरहेको रहेछ। अब माथिपट्टि स्ल्याब लाउने टिनको पाताहरू यहाँ पर देखिन्छ। हामी
व्यर्थै अरूलाई पर्खेर कसको आशा हेर्ने, आफू अघि नबढेर कसको आशा हेर्ने, आफू अघि नबढेर अरूलाई किन रोज्ने।
चाहिँ अहिले खोला कटेर बुहारी आएको छु। चारैतिर फैलिएर ग्याबिङ वालको लागि ढुङ्गा सङ्कलन गर्ने काम भइरहेछ।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफू अघि नबढेर अरूलाई किन रोज्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
सबैजना यसरी मिलेर कति रमाएर काम गरिराख्नु भएको छ। टाइममा यहाँ चाहिँ मेसेज छोडिदिनु न, मेयरलाई भेट्दाखेरि के भन्नु मन लाग्यो?
हजुर,
मेयरलाई भेट्नु भयो भने के भन्नु मन लागेको छ? यहाँ मेसेज छोडिदिनु नि त, म चाहिँ जान्छु।
उहाँलाई चाहिँ त्यही भन्न खोज्छौँ कि उहाँ बालेन शाह जस्तै नै हाम्रो नेपालको उदाहरण हुनुहुन्छ मेयरमा। अरू चाहिँ के भन्छ अरे आफ्नो सरकारीको कुर्सीको अनि त्यसपछि एसीमा बसेर मजाले चाहिँ सरकारीको फाइदा उठाउनुहुन्छ, तर उहाँ जस्तो यो लक्की भनौँ न, एउटा भाग्यशाली भनौँ न यहाँ धरानको जनताले उहाँ जस्तो सङ्घर्ष गर्ने एक्टिभ उहाँ चाहिँ मेयर पाउनु भएको छ यहाँको सङ्घर्ष गर्ने जस्तो, त्यही भएर उहाँ चाहिँ एकदम एवान हुनुहुन्छ। हाम्रो नेपालको राजनीतिमा मेयरहरूको प्रति चाहिँ एकदम उदाहरणीय नै हुनुहुन्छ उहाँ। त्यही नै भन्न चाहन्छु, एकदम यसरी सङ्घर्ष गर्दै जानु, दुःख गर्नु पर्दैन, चुनावमा आफै नै विजेता हुनुहुन्छ। जनताहरू हेरिरहेको छन् दुःख गरेको, सङ्घर्ष गरेको, त्यसले उहाँ आफै नै विजय हुनुहुन्छ स्वयं, केही गर्नु पर्दैन, हाम्रो साथ सहयोग भइरहन्छ। हामीले पनि जहाँबाट भए नि हामी पनि साथ सहयोग हेल्प गर्दै गर्छौँ। तर उहाँले देखेपछि एकदमै खुसी लाग्यो, त्यत्रो टाढाबाट आइयो, तर त्यो महसुस भएन यात्रा गर्दा। तर उहाँले भनौँ न प्रत्यक्ष देख्दाखेरि एकदमै खुसी लाग्यो।
है। के शुभ नाम के हो तपाईँको?
मेरो चाहिँ मनोज कुर्मी।
मनोज कुर्मी।
हजुर।
कहाँ अरे ठेगाना चाहिँ?
मेरो चाहिँ ओम सतीयतिन करवानी हो, तर हामी भनौँ न भैरवाबाटै आएको।
ल
भैरवको एउटा चाहिँ स्थानीय निकाय हो, गाउँपालिका, त्यहाँबाट आएको, तर हामी सबै भैरवबाटै हो।
ए ल हुन्छ, धन्यवाद धरान भ्रमण गरिदिनु भएकोमा है त। ल अब मेयर साहबको काम हेर्दै मेयर साहबलाई पर्खिराख्नु भएको छ हाम्रो भाइ बहिनीहरूले भैरवाबाट आएर। म चाहिँ यहाँबाट बाटो तताउनु पऱ्यो। आज ग्याबिङ जालीले के हो तपाईँको घोडा?
अलिकति ढुङ्गा छ
आजको चिन्ह हो,
किन लाग्यो
मायाको चिन्ह, श्रम संस्कृति पार्क है, मायाको चिन्ह।
मायाको चिन्ह रक गार्डनभित्र
ए रगाएर ल तपाईँहरूको चाहिँ ड्युटी सकेको यताको?
खस उता थियो ड्युटी, यसले गर्दाखेरि म फेरि जाली बुन्नु अब जाली दुईवटा एक्स्ट्रा बुनिराखेको थिएँ, भएको जाली यति नै सक्यो मेरो ड्युटी।
ए दुईवटा जाली। आज कतिवटा जाली बुनियो?
10वटा जालीमा दुईवटा बाँकी छ, 7वटा चाहिँ नियमित लगाएँ, एउटा चाहिँ मेयर साहबको आफ्नो प्राइभेट लाउनु भयो, दुईवटा बाँकी छ।
ए यति ए हो। अनि यो अब यो यतिको आज 10वटा जाली लाउँदा चाहिँ कतिको सेफ्टी, म हिजोको अस्तिको खोलाभन्दा अझै बढ्यो भने पनि सुरक्षा हुने देखिन्छ
हुन्छ हुन्छ, अब त्यो माथिबाट चाहिँ सुरक्षित छ, तलतिर त के भन्नु, प्रकृति प्रकोप हो, ठ्याक्कै ग्यारेन्टी लिएर भन्न सकिँदैन, तर अस्तिको जालीभन्दा धेरै राम्रो जाली बनाएको छ अहिले।
तलतिर त त्यति हिजोको जति होइन नि, हिजो अस्तिको बाढीले अब चाहिँ त्यो समस्या हुँदैन।
त्यतिकोले त केही पनि गर्दैन,
ए है, हिजो त यहाँ छोएछ नि त है, पिल्लरसम्मै छोएछ है।
माथिसम्म थियो, आज त्यतिकोले त केही पनि गर्दैन। त्योभन्दा बढेर आएर माथि पहिल्यै भत्केर त्यो ब्लक भएर नै हुत्तिएर आयो, हिलो आयो भने त अब कसले के हुन्छ होला र।
अनि त्यो त अब प्रकृतिको प्रकोपलाई चाहिँ अब छेक्नु सक्दैन, त्यही पनि अब साधारण सक्ने त गरेको हो।
हिजोको जतिले त केही पनि गर्दैन।
ल हुन्छ, धन्यवाद। ल यो नयाँ पुल पनि बनिसकेछ, हेर्न पाएँ आज, म त यादै गरेको थिइनँ हिजो। थपिएछ है पुल, थपिएछ, फिनिसिङ बाँकी हुँदैछ, माथि टालटुल फलाम लाउनु पर्ने चाहिँ यति नै रहेछ। यसको डिजाइन चाहिँ लगभग यस्तै हुन्छ होला, अब यहाँ अलिअलि फिनिसिङ मिल्छ होला, यो कुन तरिकाको डिजाइन छ। अब सकुन्जेल हाम्रो श्रमदान भइरहेछ, अन्त इमर्जेन्सी रूपमा यहाँ श्रमदान आज प्रकृतिले गरेर इमर्जेन्सी यहाँ श्रमदान गर्नुपर्ने आवश्यकता भएर आज श्रमदान भइरहेछ। दाइ आज के छ आजको उपस्थित? आउँदैछन् पर्यटकहरू पानीमा भिजी भिजी, आज आएन खोला। दाइ हिजो त के डरमर्दो भएन तपाईँलाई?
सबै
हाम्रो उडाउँछ कि जस्तो भएन?
उताबाट
यो कति आज 100जना आउनुभयो? ए 100जना गरिसक्यो
त नर्मली पर्छ हौ।
है। अफ डेमा पनि गर्छ है 100 चाहिँ।
प्रायः मनी दिने।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी त यहीँ धरान 11, 16 एभ्री डे नै आउँछ।
कता? ए ए हो। ल मेयर साहब पनि त्यही श्रमदान गर्दै हुनुहुन्छ। ए ल आज खोला फेरि एकदम शान्त छ, माथि श्रमदान चलिरहेछ।
फोटो।
हेलो के छ बहिनी, नमस्ते। कमाइ हुँदैछ?
एकदम राम्रो यहाँ, एकदम यस्तो पनि फोटो खिच्नु पनि पाइन्छ यहाँ भनेर एकदम मेयर साहबको फोटो चाहिँ यहाँ राखेर होइन फोटो खिच्न आउनेहरूलाई टिकट गर्नेलाई हाम्रोमा चाहिँ यस्तो पनि फोटो खिचिन्छ है।
यहाँ मेयर साहबको फोटो नि यहाँ हो बिक्रीमा। ए यस्तो पनि खिचिन्छ।
करिब 500 रुपियाँ पर्छ होइन भाउजू, 600 रुपियाँ पर्छ भनेर चाहिँ यहाँनिर मेरो भाउजू टक्क बस्नु भएको।
ए ल आज कति मान्छे आइसके?
आज त
दुई सेप हो। ल ल, फोटोग्राफरहरू यता पनि टन्न छन् है हाम्रो श्रमदान स्थलमा। एसटिभी रोज गार्डन पनि टन्ना टन घुम्ने पर्यटकहरू आउने क्रममा छन्। हाम्रो नगर प्रहरी भाइहरूले रेखदेखमा बसिरहेछ। रेडी। ल, वारीपट्टि पारीबाट यता एसटिभी भुटिया दह ए झाँक्री दहतर्फ आइरहेछ। यहाँ श्रमदान चाहिँ पारी हो। बाबा श्रमदान पारीबाट हेर्दा चाहिँ अहिले सबै रेस्ट गरेको देखिरहेछौँ हामी। उहाँ बाहिरबाट आएको पाहुनाहरू मेयर साहबलाई पर्खेर उहाँ बसिराख्नु भएको छ। साँझ पर्दैछ, पानी झरी पनि भइरहेछ र पनि पर्यटकहरू आउने क्रम तीव्र गतिमा बढिरहेछ। ओके, म चाहिँ झट्टै एकछिन मात्र आजको श्रमदानलाई पनि समेटौँ भनेर झट्टै बेलुका बेलुकातिर एकछिन 5 बजी आइपुगेको। 5 बजी आएर सानो भिडियो सङ्कलन पनि गर्यो। आज म चाहिँ अब यहीँबाट बिदा हुन चाहन्छु। तपाईँहरूले आजको पनि इन्फर्मेसन पाउनुभयो। हिजोको बाढीले जुन बिगार गर्छ भने डर त्रासलाई सबैको सामु दूर गर्नलाई आज श्रमदान भएछ। 10वटा गेबिङ जालीको काम भइरहेछ।
के हो भाइ?
चिन्नुभयो?
सेलरोटी हान्यो?
मलाई परबाट पो देखिरहेको क्या, अरे भयो क्या। ए अघि आउनुभएको? ए यहाँ सेलरोटी बिक्री हुँदैछ। हङकङको मान्छेलाई धरानमा कति महिना भयो हङकङ दिदी आएको? छिमेकी वल्लो घर पल्लो घरको मान्छेलाई श्रमदानमा तान्नु तान्नु। म त फर्केको पो त। अँ सेलरोटी पनि यहाँ बेच्न राखिरहेको रहेछ। नमस्ते नमस्ते। सक्नुभएको श्रमदान?
त्यो ढुङ्गा गर्दाको खोइ देखेँ।
छिमेकीलाई त एक महिनापछि यहाँ देख्यो हामीले।
म त कहाँ मधेस गएँ नि त भाइ, उता मधेस गएर ऊ बोटहरू रोपेर आएको क्या।
ए छेमा के भयो? कहाँ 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 घुमेर आउनुभयो?
उयो यतै वरिपरि
छेमालाई पनि यहाँ देख्यो पहिलो पटक मैले चाहिँ। ल
गाउँमा त मान्दैन काका।
के टेम्पोमा आउनुभएको? लु अब ल हुन्छ, बाई बाई। घर आउनु पर्ने भेट्नुलाई। ल मेरो घरको साथीहरू हङकङबाट आउनुभएको भेटेको छैन, अब भेट्नुपर्ने छ। यहाँ पो भेटिरहेको एक महिनापछि। ल तपाईँहरूले पनि आजको भ्लग हेरेर मनोरञ्जन लिनुभयो भन्ने विश्वास दिँदै बिदा हुन चाहन्छु। Hope to see soon. Bye bye, take care.